र
हर्क साम्पाङ राई र उनको समूहलाई धरानका विभिन्न विकास निर्माणका काममा 3 वर्षदेखि सम्झाइयो तर लागेन।
हो, म आउँदैछु त्यसमा।
अन्त्यमा सर्प चुटाइदिएपछि चाहिँ तल आएको, अब चाहिँ ढुक्क भयो भन्छन् नि। अब साँच्चीकै ढुक्क हुने स्थिति आएको हो, कुटाइबाट चाहिँ डराएको हो।
होइन, यस्तो हो, तपाईँको के छ भने कुटाइबाट त के गोली ठोकिदिँदा पनि हुन्छ नि हामीलाई, होइन? हामी त शहीद हुन पनि रेडी भएर निस्केको मान्छे हो।
धराने जनतालाई त हाँस्न पाए, नाच्न पाए, उफ्रिन पाए त पुगिहाल्छ।
र त्यसको लागि मैले
भ्रष्टाचार भए पनि होस्, तपाईँको बाटो जति नै सुकै ठुलो खाल्टो परे तापनि बरु धराने जनताहरू माछा पाल्नको निम्ति यो व्यवस्थापन गरिदिएको खाल्टो नपुरेकै राम्रो हुन्छ भनेर बस्छन् भन्ने किसिमको त्यो किसिमको भनाइ छ। हर्क साम्पाङ राईलाई के को टाउको दुखाइ, के को चासो? नत्र यत्रो 1 लाख जनतामा हर्क साम्पाङ राईको पक्षमा 2000 पनि जनताहरू उत्रेका छैन अहिलेसम्म भन्छन् क्या मान्छेहरू।
तर मलाई लाग्छ अब 70% मान्छेले हर्क साम्पाङलाई बुझिसक्यो है।
धरानको खानेपानी आन्दोलनमा हर्क साम्पाङ राईले वर्षौँदेखि भ्रष्टाचार भयो भनेर आन्दोलन गर्यो, जनतालाई उफार्यो, तर पछि श्रीमतीलाई जागिर खुवायो, अन्य 10-12 जना आफ्ना समर्थकलाई लगेर जागिर खुवायो भन्ने आरोप छ नि। यस्तो गर्न पाइन्छ सर?
यो चाहिँ सरासर झुट आरोप हो, होइन?
श्रीमतीलाई जागिर खुवाउनु भएछ तपाईँले?
भन्दैछु त, मेरो श्रीमती एउटा हो, घरमा छिन्, होइन? अब कुन चाहिँ श्रीमतीले चाहिँ माथि जागिर खाँदैछ त? देखाइदियोस् न त, ले यो तेरो श्रीमती होइन, यसले चाहिँ तपाईँको जागिर खाँदैछ, यहाँ तैँले लगाइदियोस् भनेर कसैले भन्छ भने मैले के सुहाउनु पर्ने, मैले के बुझाउनु पर्ने, अथवा मैले के जवाब दिनुपर्ने म दिउँला।
राजनीतिक कार्यकर्ता र राजनीतिक नेतृत्वले देश बिगार्यो, अब हामीले देश बनाउनु पर्छ भनेर नेपालका विभिन्न कुनाबाट सामाजिक अभियन्ताहरू काठमाडौँ हामी नेपाल बनाउँछौँ भनेर पुगिराख्नु भएको छ। तपाईँ चाहिँ आफ्नै ठाउँमा बसेर पहिले म मेरो वडा बनाउँछु भन्दै हुनुहुन्छ, नेपाल बनाउने होइन र किन वडा बनाउन तपाईँ आफ्नो ठाउँमा सिँगौरी खेलिराख्नु भएको छ, झगडा गरिराख्नु भएको छ? काठमाडौँ जानुहोस् न भनेर म फेरि भन्छु तपाईँलाई।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
संसारभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण सचेत दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। म जीवन विष्ट। आदरणीय दर्शकवृन्द, राजनीतिक नेतृत्वले, राजनीतिक कार्यकर्ताले देश बनाउन सकेनन् भनेर राजनीतिक नेतृत्वलाई गाली गर्दै देशैभरका सामाजिक अभियन्ताहरू नेपाल बनाउनको निम्ति काठमाडौँ पुग्नु भएको छ। तर होइन, देश बनाउनको निम्ति सबैभन्दा पहिले आफ्नो वडा बनाएर देखाउनुपर्छ, आफ्नो टोल बनाएर देखाउनुपर्छ भनेर हर्क साम्पाङ राई धरानको खानेपानीमा भ्रष्टाचार भयो, धरानको एयरपोर्ट बन्नु पर्यो, धरानको सर्दु खोला समेत यति बेला गलत तरिकाले उत्खनन गरेको छ भनेर केही समय अगाडि आन्दोलनमा उत्रिनु भयो। उहाँका साथीहरूले कुटाइ पनि खानुभयो, तर कुटाइबाट हामी डराउँदैनौँ। धरानको विकासको निम्ति, आफ्नो टोलको विकासको निम्ति हामी गोली खान समेत तयार छौँ भन्दै अगाडि एउटा योद्धाको रूपमा उभिराख्नु भएको छ। उहाँलाई कतिपय व्यक्तिहरूले एक खाँटी अभियन्ता समेत भनेर भन्ने गर्छन् भने कतिपयले अराजक भनेर समेत टिप्पणी गर्ने गर्दछन्। आज हामी पहिले नेपाल होइन, आफ्नो वडा बनाएर देखाऊ भन्दै सामाजिक अभियन्तालाई चुनौती दिने र आफ्नै टोलमा व्यक्तिहरू जो खराब तरिकाले प्रस्तुत हुन्छन् उनीहरूसँग सिँगौरी खेल्ने व्यक्तिसँग कुरा गर्छौँ। हर्क साम्पाङ राई हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस् त, नमस्कार, धन्यवाद।
तपाईँ काठमाडौँको माइती घर मण्डलामा गएर कराउनु भएको भए, उफ्रिनु भएको भए तपाईँ यति बेला देशका टप 5 अभियन्तामा पर्नुहुन्थ्यो। तपाईँ काठमाडौँमा भन्दा बढी चर्को कराउनुहुन्छ, तर कसैले सुन्दैनन् त हौ मफसलमा।
अब म चाहिँ अलिकति फरक विचार राखेर बढिरहेको छु। अब आफू जन्मेको आफ्नो ठाउँ, आफू बस्ने ठाउँलाई पहिला चाहिँ बनाउनुपर्छ भन्ने मान्यता म चाहिँ राख्दछु। त्यसले गर्दाखेरि अब पूर्व पश्चिमका अभियन्ताहरू अब यो राज्य व्यवस्थाले जुन खालका चाहिँ नि गतिविधि गरिरहेका छन् ती गतिविधिसँग असन्तुष्टि जनाउने अभियन्ताहरू, स्वतन्त्र अभियन्ताहरू अहिले चाहिँ तपाईँको काठमाडौँ केन्द्रित हुनुभएको छ। म उहाँहरूलाई पनि एउटा सल्लाह दिन चाहन्छु। हुन त त्यति ठुलो व्यक्ति त होइन म, तर हामी कहाँबाट आएका छौँ, हाम्रो चाहिँ नि जरा कहाँ हो त, हाम्रो जन्मस्थल, हाम्रो चाहिँ नि बसोबासको स्थल, हाम्रो स्थायी बसोबासको स्थल कहाँ हो, त्यहाँ भएका विकृति विसङ्गतिको विरुद्धमा सबैभन्दा पहिला चाहिँ हामीले बोल्न सक्नुपर्छ र सकेको काम गर्न सक्नुपर्छ र मात्रै चाहिँ नि सन्तुलित तरिकाले चाहिँ नि अब देश बन्न सक्छ भन्ने बुझाइ हो मेरो। त्यसले गर्दाखेरि सबै काठमाडौँ केन्द्रितै हुनुपर्छ भन्ने मलाई लाग्दैन। र त्यसो भएको कारणले गर्दाखेरि अब धरानमा धराइको स्थायी बासिन्दा भएको कारणले गर्दा धरानमा भएका गतिविधिमै म चाहिँ केन्द्रित छु।
देशका प्रमुख 5वटा ठुला नेपालका सहरहरू मध्येको एक धरान पनि हो। तर धरानमा बरु वन मान्छे भेटिएला जो जङ्गलमा पनि छैन खोज्ने हो भने, तर जनता भेट्न धरानमा गाह्रो छ। सबै कार्यकर्ता छन्। यद्यपि तपाईँले केही दिन अगाडि एउटा कार्यक्रमको आयोजना गर्नुभयो जहाँ हर्क साम्पाङलाई पत्याउँदै सयौँ व्यक्तिहरूको उपस्थिति रहेको थियो, जुन ब्याकग्राउन्डमा हामीले देखाइ पनि रहेका छौँ। पानी परेको समयमा कसरी बोलाउनु भयो? पैसा बाँड्नुभयो या विचार? उनीहरू किन आए?
अब यो पैसा बाँडेर, मासु भात खुवाएर, भोज भतेर गरेर जुन खालको चाहिँ नि के अरे राजनीतिक दलहरूले कार्यक्रमहरू गरिरहेका छन्, त्यो कार्यक्रम गर्ने चाहिँ चलन गलत छ भनेर म चाहिँ एउटा त्यस विरुद्धमा पनि अभियान चलाइरहेको छु। त्यसो भएको कारणले गर्दाखेरि मैले चाहिँ अब त्यो त्यसरी पैसा बाँडेर कसैलाई चाहिँ नि अब
धरानमा एउटा राजनीतिक दलको कार्यक्रममा भानु चोकमा 8-10 जना मान्छेहरू उफ्रिन्छन्। तपाईँ कुनै राजनीतिक व्यक्तित्व पनि होइन, तर तपाईँको कार्यक्रममा सयौँ व्यक्तिहरूको उपस्थिति रहेको थियो, त्यो पनि पानी परेको त्यो समयमा, जुन दृश्य हामीले ब्याकग्राउन्डमा देखाइरहेका छौँ। ती मान्छेहरू कसरी आए? के तिनीहरू राजनीतिक कार्यकर्ताहरू नै आएका थिए या त धराने जनता आएको थिए? मलाई लाग्छ धरानमा त जनता नहुनुपर्ने, सबै कार्यकर्ता नै हुनुपर्ने हो।
त्यसरी पनि भनिहाल्न बुझिहाल्न अलिक मिल्दैन। धरानमा हामीले चेतनाको अभियान चलाइरहेको धेरै लामो समय भएको छ र अहिले आएर चाहिँ नि अब धेरै जनताहरूले बुझ्दैछन् हाम्रा कुराहरू, साँचो कुरो के रहेछ भन्ने बुझ्दैछन्। त्यसले गर्दाखेरि जुन व्यक्तिहरू उपस्थित हुनुभएको छ उहाँहरू सबै स्वतन्त्र व्यक्तिहरू नै हुनुहुन्छ। त्यसमा केही अब पार्टीका सामान्य मतदाताहरू कोही आएका थिए होला, अब त्यो त एउटा न एउटा पार्टीमा भोट त हालेको हुन्छ, तर त्यस्तो कार्यकर्ता लेभलका मान्छेहरू चाहिँ होइनन्। उहाँहरू चाहिँ धरानका स्वतन्त्र एउटा सामान्य नागरिकहरू नै हुनुहुन्थ्यो।
उनीहरू के भन्न आएको थिए तपाईँको कार्यक्रममा? के सुन्नुभयो र उहाँहरूलाई के सुनाउनु भयो?
अब यो धरानमा भइरहेको जुन व्यथिति छ, भ्रष्टाचारको विरुद्धमा हामी लडिरहेका छौँ। यहाँ भएका विभिन्न खालका अराजक गतिविधि, अन्याय अत्याचार, राज्य आतङ्क भनौँ, अब स्थानीय सरकार आफैले नै तपाईँको चाहिँ नि जनतालाई खबरदारी गर्ने अधिकार हुन्छ हरेक जनताको। अहिले संविधानको तपाईँको चाहिँ नि व्यवस्था पनि छ, शान्तिपूर्ण विरोध जसले पनि गर्न पाउने भन्ने, त्यो तपाईँको अधिकारलाई प्रयोग गरेर जनताले कुनै आफूलाई चित्त नबुझेको अथवा चाहिँ नि अपारदर्शी गतिविधिको विरुद्धमा आवाज उठाउँछ भने त्यसलाई चाहिँ नि तपाईँको राज्यले, हाम्रो स्थानीय सरकार, धरान उपमहानगरपालिका सम्बद्ध यहाँका केही दलहरू पनि भन्छु म, उहाँहरूले चाहिँ तपाईँको त्यो खालको चाहिँ एक खालको आतङ्क पनि फैलाइराख्नु भएको छ।
मलाई 30 सेकेन्डमा भनिदिनुहोस् न, तपाईँले त्यहाँनिर विभिन्न समिति पनि बनाउनु भयो सङ्घर्षका लागि भन्दै, त्यो कस्तो खालको सङ्घर्ष हो र कस्तो समिति, कति सदस्य बनाउनु भयो, ठ्याक्कै भनिदिनुहोस् त बुदागत रूपमा।
हामीले चाहिँ नि जम्मी अब 45 जनालाई चाहिँ हामीले के अरे गरेका छौँ। हाम्रो टार्गेट भनेको हामी अब धरानभरि नै एउटा अभियान चलाउँछौँ। विगतमा यो खानेपानी, बाटोघाटो, स्वास्थ्य शिक्षाको लागि छिटपुट कुराहरू हामीले उठाउँदै आइरहेकै हौँ। त्यसो गर्दाखेरि चाहिँ नि अब खानेपानीको लागि एउटा सङ्घर्ष समिति, बाटोको एउटा सङ्घर्ष समिति, बस पार्कको एउटा सङ्घर्ष समिति, यसो गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि प्रत्येकचोटि हामीले चाहिँ विभिन्न शीर्षकमा सङ्घर्ष समिति बनाउनु पर्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामीले यो एज अ होल धरानका हरेक कुराहरूलाई खोज्नका लागि अब धरानमा हामी प्रत्येक वडाको तपाईँको चाहिँ बजेटदेखि लिएर हरेक कुरा, तपाईँको चाहिँ सडकको स्तरदेखि लिएर खानेपानीदेखि लिएर स्वास्थ्य शिक्षा जति पनि छन् हाम्रो चाहिँ आधारभूत आवश्यकता, हामीलाई चाहिने सेवा सुविधाका कुराहरू, ती सम्पूर्ण कुराहरूमा आवाज उठाउने एउटा साझा धरानभरिकै तपाईँको चाहिँ स्कोपलाई हामीले चाहिँ कभर गर्ने गरी एउटा साझा अभियान अब हामीले चाहिँ सुरु गरेका छौँ, जसको नाम चाहिँ सचेत धरान स्वतन्त्र धरान भनेर चाहिँ हामीले भनिरहेका छौँ। र यो तपाईँको चाहिँ अभियान अन्तर्गतकै त्यो हाम्रो समिति हामीले गठन गरेका हौँ।
हर्क साम्पाङ राईले विशेष गरी धरानको खानेपानी भ्रष्टाचारमा लिप्त भयो, खानेपानी फेल भयो, धराने जनताले खानेपानी खान पाएनन् भन्दै आन्दोलन गर्नुभयो र केही समय अगाडि मात्र धरानको सर्दु खोला पनि जुन वन कार्यालयले नखन्नु है भन्दा भन्दै पनि धरान उपमहानगरपालिकाले खन्यो, त्यो अवैध भयो भनेर आन्दोलन गर्न जानुभयो। त्यहाँनिर तपाईँका साथीहरूले कुटाइ पनि खाए। अब चाहिँ हर्क साम्पाङ राई कुटाइले तह लाग्यो, अब बोल्दैन, अब चाहिँ हर्क साम्पाङ राई पलायन हुन्छ, बोल्दैन है भन्ने मान्छेहरू पनि छन्। फेरि तपाईँहरू त समिति गठन गर्दै हुनुहुन्छ, लाप्पा खेल्नलाई त होइन नि, त्यो रिस साध्नलाई त होइन नि।
हामी त्यस्तो खालको व्यक्ति होइनौँ र जहाँसम्म खानेपानीको आन्दोलन हामीले गरे हो, तर सर्दु खोला
तर नमिठो सर्प चुटाइ त भेटिनु भयो नि त तपाईँको साथीहरूले त कुटाइ खानुभएको साँचो। तपाईँ पनि केही समय भाग्नुभयो, हराउनु भयो, लुक्नुभयो, महिला प्रहरीलाई हातपात लागेको आरोप पनि लाग्यो तपाईँमाथि, अराजक हुनुभयो नि तपाईँ।
र यो विषयमा म के अरे के त्यो यो कुरामा म चाहिँ नि अलिकति केही स्पष्टीकरण मैले दिनुपर्छ।
जनताले बुझ्ने गरी भनिदिनुहोस् त।
हो, हामीले चाहिँ नि खानेपानीको आन्दोलन गरे हो। अब यो तपाईँको सर्दु र सेउतीको बारेमा कुरा गर्नुपर्दा चाहिँ वन कार्यालयले चाहिँ नि अब यो प्राकृतिक संरचना, भौगोलिक संरचनालाई चाहिँ बिगार्नु हुँदैन भनेर, पर्यावरण बिग्रिन्छ भनेर चाहिँ नगरपालिकालाई रोकेको भनेर चार चारचोटि पत्र, त्यो खन्नु हुँदैन, त्यसरी उत्खनन गर्नु हुँदैन, यो चाहिँ नि भोलि गएर बाढी आउन सक्छ, वरपरको चाहिँ नि डाँडाहरू तानिन सक्छ, जङ्गल तपाईँको चाहिँ नि विनाश हुन सक्छ, बस्तीमा खोला पस्न सक्छ भन्ने विभिन्न खालका चाहिँ नि तपाईँको सम्भावना, जुन खतराको सम्भावनाहरू देखाएर नगरपालिकालाई त्यो नगर्नु भनेर चाहिँ पत्र पठाउँदा पनि नगर प्रहरी लगाई लगाई होइन, जनपद प्रहरी लगाई लगाई, वनको तपाईँको चाहिँ सुरक्षाकर्मीहरूलाई खेदाई खेदाई उहाँहरूले सेउती र सर्दु दोहन गर्नुभयो। त्यो चाहिँ तपाईँको चरम लकडाउनको बेलामा हेर्नुहोस् है,
खोला खनेर ढुङ्गा निकालेर यही क्षेत्रको विकास गर्नको निम्ति, धरान नगरपालिकाको विकास गर्नको निम्ति त्यत्रो 4 करोड बजेट आउँदै थियो, तपाईँलाई टाउको दुखाइ किन भयो?
यो क्षेत्र हो।
खोला गहिरो खनेर के भयो?
म यो कुरामा आउँदैछु। त्यसो गरिसकेपछि उहाँहरूले चाहिँ नि त्यो खालको तरिकाले चाहिँ उहाँहरूले सर्दु र सेउतीलाई भत्काउन थालेपछि स्थानीय व्यक्तिहरू, धरान 17का स्थानीय व्यक्तिहरूले हामीलाई चाहिँ नि फोन सम्पर्क गरेर हामीलाई यहीँ नै भेट्न आएर, लु तपाईँहरू आएर अब विभिन्न कुरामा कुरा उठाइराख्नु भएको छ, यस्तो यस्तो भइराखेको छ, तपाईँहरूले पनि कुरा उठाउनुपर्छ भनेर हामीले बारम्बार सम्पर्क गरेको कारणले, उहाँहरूले बोलाएको कारणले, साथै हामी चाहिँ एउटा सचेत नागरिक भएको कारणले म तपाईँहरूलाई स्मरण गराउँ, सिमानामा तपाईँको चाहिँ नि भारतीय अतिक्रमण हुँदाखेरि धरी तपाईँको सिमाना मिच्न पाइँदैन भनेर मैले नारा लाउँदाखेरि पनि म पक्राउ परेको छु बारम्बार। म त एउटा सिमानासम्मको, हाम्रो देशको सिमानासम्मको तपाईँको चाहिँ नि चासो राख्ने मान्छेलाई सर्दु र सेउती त आफ्नै घरभित्रको कुरा हो नि त। त्यसले गर्दाखेरि पनि मान्छेहरूले पनि बोलाए, साथै तपाईँको चाहिँ नि त्यो एउटा चेतनाले उठेको व्यक्ति भएको कारणले गर्दा पनि के हो त खासमा यथार्थ होइन, त्यसरी चाहिँ भनिरहेछ, मापदण्ड अनुसार काम भएको छ कि छैन भनेर हामी तपाईँको गत जेठ 24 गते हेर्न गयौँ। हामी हेर्न जाँदाखेरि त्यहाँनिर तपाईँको 4 फिट मात्रै खन्नुपर्ने भन्ने चाहिँ एग्रिमेन्ट अनुसार खन्नुपर्ने कुरा थियो। हामीले चाहिँ सुनेको पत्र पत्रिकामा ओके भएको कुरा त त्यो हो, तर त्यहाँनिर चाहिँ खनिएको थियो 20-25 फिटसम्म चाहिँ तपाईँको गहिरो खनेर त्यसरी चाहिँ भत्काएर नै लाँदै गरेको स्थिति भएको कारणले हामीले 24 गते चाहिँ त्यो नगरिदिनु भनेर हामीले भन्यौँ। त्यहाँ 17का युवा मित्रहरू पनि आएका थिए, जो मान्छेहरू चाहिँ पछिल्लो समयमा आएर हातपात गर्नमा चाहिँ संलग्न भएका हुन् भन्ने पनि हामीले भिडियो अन्तर्गतै प्रमाणित गर्न पनि सक्छौँ। ती व्यक्तिहरू पनि आएर हामीलाई चाहिँ हाम्रो कुरा सुने, हुन्छ दाजु राम्रो गर्नुभयो तपाईँहरूले, हामी पनि छौँ भन्नुभयो, हामीले सम्झायौँ। त्यसरी चाहिँ तपाईँको उहाँहरूलाई हामीले त्यो क्यान्सलै गर्नुपर्छ भने होइन, तर त्यसलाई चाहिँ केही हदसम्म होइन हामीले चाहिँ एकछिनको लागि भए पनि हल्ट गर्न लगाएको थियौँ। र
होइन, हर्क साम्पाङ राई र उनको समूहलाई धरानका विभिन्न विकास निर्माणका काममा 3 वर्षदेखि सम्झाइयो तर लागेन।
हो, म आउँदैछु त्यसमा।
अन्त्यमा सर्प चुटाइदिएपछि चाहिँ त लाग्यो, अब चाहिँ ढुक्क भयो भन्छन् नि। अब साँच्चीकै ढुक्क हुने स्थिति आएको हो, कुटाइबाट चाहिँ डराएको हो।
होइन, यस्तो हो, तपाईँको के छ भने कुटाइबाट त के गोली ठोकिदिँदा पनि हुन्छ नि हामीलाई, होइन? हामी त शहीद हुन पनि रेडी भएर निस्केको मान्छे हो। अब यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, 24 गते हामी गयौँ, 24 गतेको समूह मेरो समूह हो है।
त्यसपछि के भयो त? खोला त रोकिएन, दोम चाहिँ खन्ने काम त भइरह्यो।
म अरूलाई पठाइदिने, अरूले गर भन्ने त्यस्तो के छ र मेरो, होइन? म कुनै पार्टीको शीर्षस्थ नेता त होइन। जति पनि आन्दोलन गरेको छु हर्क साम्पाङ आफै नेतृत्व गरेर फ्रन्ट लाइनमा उभिएर जान्छ ऊ, त्यो व्यक्ति हो। तर फर्किने क्रममा सुन्नुहोस् है, जाने क्रममै पनि त्यहाँनिर तपाईँको चाहिँ एकजना प्रहरीले हामीलाई चाहिँ रोक्यो। रोकिसकेपछि हामीले त्यहाँनिर एउटा सवारी साधन स्कुटी त्यहाँ छोडिदियौँ, त्यहाँनिर चाहिँ छोडिदिउँ, ल ठिक छ तपाईँले राख्नु चाहिँ कारबाही गर्नुहोस् भनेर हामीले छोडिदियौँ। आउँदाखेरि त्यही कुरामा चाहिँ नि अब उहाँहरूलाई रिस उठिराखेको थियो या चाहिँ नगरपालिकासँगको केही सेटिङ थियो कि खोइ, होइन, यसै भन्न सकिन्न, तर व्यवहार हेर्दा झन्डै थियो जस्तो देखियो। अनि फर्किने क्रममा उहाँहरूले फ्याट फ्याट हाम्रो चाबी खोसाएर लानुभयो। मैले हाम्रो डिएसपीजीलाई फोन गरेँ, होइन, ल यस्तो यस्तो भएको छ, हामी यस्तो गरेर आउँदै थियौँ भन्दाखेरि डिएसपीले भनेको धरी नमान्ने त्यो प्रहरी जवानले। अनि त्यसो गरेर चाहिँ नि उहाँहरूले त्यो दुर्व्यवहार गरिसकेपछि हामीले त्यहाँनिर केही हदसम्म होइन हामीले पनि केही बोल्नुपर्ने, अब हामी त हक अधिकारको लागि बोलिराख्ने नै मान्छे हो, होइन।
अब तपाईँको लकडाउनको बेलामा जनतालाई चाहिँ थुन्ने, एउटा स्कुटर र बाइक कुदायो भन्दा चाहिँ हो त्यसरी तपाईँको चाहिँ नि हामीलाई चाहिँ कारवाही गर्ने, अनि 100-150 टिपर चाहिँ तपाईँको सेउतिर सर्दुमा कुदाएको कुदाकै है, यता 60वटा उता 60वटा है को सङ्ख्यामा चाहिँ तपाईँको टिपर चाहिँ कुदेको, त्यो टिपर चलाउने मान्छेहरू त्यो ठेकेदारहरूलाई चाहिँ तपाईँको चाहिँ कोरोना सङ्क्रमण हुँदैन थियो र। त्यो भएको कारणले गर्दा पनि हामीले चित्त नबुझेर चाहिँ हामीले चाहिँ त्यहाँनिर दुई चार के अरे तपाईँको चाहिँ वचन हामीले पनि भन्नुपर्ने भयो। त्यही इस्युलाई गरेर चाहिँ तपाईँको चाहिँ ल अर्को साम्पाङलाई अब यस्तो यस्तो गर्नुपर्छ भनेर तपाईँको पुलिस पठाएको पठाएकै, अब तपाईँको चाहिँ नि घेराबन्दी गरेको गरेकै, यो भएको कारणले गर्दाखेरि केही दिन चाहिँ नै अब म जस्तो किसिमले खुला तरिकाले पहिला कार्यक्रमहरू गरेर हिँड्थेँ त्यो तरिकाले चाहिँ मैले गर्न अलिकति मलाई ठिक लागेन। त्यसले गर्दाखेरि केही दिन स्थगित भएको मात्रै हो। अब यो भाग्यो लुक्यो भन्ने कुराहरू केही पनि होइन। र जहाँसम्म कुरा गर्नुभयो कुटेर मान्छेलाई तल लाइन्छ भन्ने कुरा, यो भनेको एउटा भ्रम हो है। कुट्नको लागि त जसले जसलाई पनि कुट्न सक्छ होइन, कोही मान्छे फलामको छैन यहाँ है। तर एउटा चाहिँ नि नगर चलाउने मान्छेहरू, एउटा वडा चलाउने मान्छेहरू, एउटा चाहिँ नि सुरक्षाको प्रत्याभूति गरेर बस्ने तपाईँको चाहिँ प्रहरीका हाकिमहरूले जुन खालका चाहिँ अभिव्यक्तिहरू दिए, जुन खालका आरोप मलाई लगाए, जुन खालका व्यवहार गरे, त्यहाँनिर छैन तपाईँको मेरा समर्थकहरू 26 गते गएर कुटिए उनीहरू होइन। उनीहरूलाई मैले जाऊ है भने त होइन नि त है, जाऊ त्यहाँ गर के के गर भने त भने होइन, मेरो अरू पठाउ त होइन। उनीहरूको अभिव्यक्ति पनि तपाईँले सुन्नुभयो होला, चित्त बुझ्दैन भने सुन्नुहोस्, फल्नाले पठाएको हो भनेर प्रमाणित हुन्छ हुँदैन। त्यसले गर्दाखेरि मैले नपठाएको भने तपाईँको छैन हरेक मान्छेको अधिकारको कुरा छ होइन। मैले हेर्न जान्छु भने तपाईँको नि अधिकार छ, तपाईँ जान सक्नुहुन्छ, अरू जान सक्नुहुन्छ। उहाँहरू स्वतन्त्र रूपमा हेर्न जानुभयो, हेर्न जाँदाखेरि चाहिँ फल्नाको समूह भनेर चाहिँ अब त्यहाँनिर हुलुजत गर्ने साथीहरू होइन, कुरा सुन्दाखेरि केही नसामा पनि उहाँहरू लिप्त हुनुहुन्थ्यो अरे, त्यो भन्ने पनि सुन्छु। अब त्यही गरेर चाहिँ तपाईँको त्यो खालको व्यवहार गर्नुभयो।
धरानको सर्दु खोला वन कार्यालयको निर्देशन विपरीत गलत तरिकाले खनियो भनेर नगरपालिकालाई तपाईँहरूले गाली गरिरहँदा, त्यसको विरोध गरिरहँदा तपाईँहरूले पनि त नियम विधि प्रक्रिया त पुरा गर्नुपर्छ नि। एआई रिपोर्ट लिनुपर्छ, नगरपालिकाको सूचना हेर्नुपर्छ, हामी खोलामा विरोध गर्न जाँदैछौँ है भनेर सिडिओ कार्यालय जानकारी गराउनु पर्थ्यो, इलाका प्रहरी कार्यालय धरानलाई जानकारी गराउनु पर्थ्यो। सिधै सिँगौरी खेल्न जाने
यस्तो छ नि त, मैले भने 24 गते हामी गयौँ। 24 गतेको हाम्रो प्रस्तुति कुनै पनि त्यस्तो खालको प्रस्तुति थिएन है। हामी गयौँ, यस्तो यस्तो भइराखेको रहेछ, एकछिन स्थगित गरिदिनुहोस् भनेर हामीले भन्यौँ। त्यहाँनिर सबै उहाँहरूले पनि मान्नुभयो है, मेसिन पनि केही के अरे बेर चाहिँ नै स्थगित गर्नुभयो। त्यो हाम्रो प्रस्तुति थियो होइन। त्योभन्दा उता हामीले के गरेका छौँ त? म त त्यो गएको त भिडियो त अरूले पनि हेरे होला त। 24 गते जुन म मेरो उपस्थितिमा के हामीले ढुङ्गा मुढा गरेका थियौँ, गाली बेइज्जती गरेका थियौँ त, त्यहाँ कसैलाई तपाईँको धाक धम्की दिएको हप्की दप्की गरेका थियौँ, थिएनौँ नि है। तर एउटा तपाईँको मैले अघि भनिसकेँ, नेपाली नागरिकलाई नेपालको सिमानासम्म के हुँदैछ भन्ने उसलाई जान्ने अधिकार हुन्छ होइन। हामी त त्यहाँ के भएको छ त, कसो छ भनेर हामीले जान्न पाउने अधिकार छैन र। अब चाहिँ नि रित पुऱ्यायो, सरकारले गर्यो, नगरपालिकाले, स्थानीय सरकारले होइन तपाईँको चाहिँ नि गर्यो भन्दैमा सबै कुरा मान्नुपर्छ भन्ने छ र? अहिले एमसिसी पनि त सरकारले नै त पारित गर्न आँट्या हो नि त होइन र? हामी मान्छौँ त त्यो है, जीवन मरणको आन्दोलन गर्छौँ त्यसको लागि, त्यसको विरुद्धमा होइन।
एमसिसीको लागि।
यहाँनिर त तपाईँको चाहिँ नि मान्छेहरू तातिरहेको छ, हरेक मान्छेलाई चाहिँ थाहा भइसकेको कुरा छ अब यहाँ। त्यसले गर्दाखेरि सरकारले जे गर्छ त्यो कुरा सबै मान्नै पर्छ भन्ने छैन। सरकारमा बसेका चाहिँ चोर फटा माफियाहरू यस्तै मान्छेहरूले त तपाईँको माथि गएको छन् नि, त्यस्ता मान्छेहरूले भोलि गएर देशै बेच्ने चाहिँ नि होइन, सन्धि सम्झौता गरेर आउँदा पनि चुपो लागेर मानेर बस्छ त अब 21औँ शताब्दीको नेपाली नागरिक। त्यसले गर्दाखेरि पनि म भन्छु त्यो अधिकार प्रयोग गरेर पनि हामी गएका थियौँ। अब यहाँनिर किन नगरपालिकाले सोधेन? हामीले भनेको यो पहिलोचोटि होइन, मैले यो भन्ने अघि भने सर्दो र सेउती संरक्षण गर्ने सङ्घर्ष समिति पनि छैन, कुनै आन्दोलन पनि होइन त्यो है। आन्दोलन गर्नु पर्थ्यो भने हामी व्यवस्थित तरिकाले समिति बनाएर जान्थ्यौँ होला सायद, तर त्यस्तो तरिकाले हामी गएनौँ। हामी गयौँ, हेर्न गयौँ, ठिक लागेन, ल एकछिन उ गर्नुहोस् भनेर हामी आउँदाखेरि त्यो आउने क्रममै अब फल्ना गयो, यसले चाहिँ खानेपानीमा पनि तपाईँको ट्याङ्करमा पानी बेच्या हो नि त होइन, पानी बेचेको किन नगरपालिकाले? यहाँनिर तपाईँको चाहिँ पानीको हाहाकार 15-15 दिनसम्म एक थोपा पानी धारामा नझर्दा पानीकै नालाबाट चाहिँ तपाईँको खानेपानीकै नालाबाट ट्याङ्करलाई बेचेर ट्याङ्करले तपाईँको चाहिँ महँगो दाममा हामीलाई बेचेर कालाबजारी गर्ने नगरपालिका हो कि होइन है? त्यो कुराहरू हामीले रोकिदिएको थियौँ। अब यहाँ खानेपानीको चाहिँ हरिहिसाब खोजेर धारा दे भनेर पुरा दबाब दिइराखेको कारणले गर्दा पनि त्यो रिस हो नगरपालिकाको त हामीसँग। अब त्यहाँ गइसकेपछि अब यो मान्छेले त्यहाँ पनि चियायो, अब यसले त छोड्दैन है।
अब त त्यहाँ त लागिरहेको छ भनेर चाहिँ मलाई चाहिँ पुलिस वान्टेड बनाएर होइन पीडित बनाइराखेको छ, झुटो मुद्दाहरू लगाइराखेको।
अनि खास नेपाली जनताले अभियन्ताहरूमाथि अब विश्वास राख्न छोडेका छन्, किनभने तरकारी आन्दोलन चलाउनु भयो, 2-4 दिनसम्म चल्यो, अहिले पनि विषादयुक्त तरकारी आएकै छ, त्यो कसले जाँचबुझ गरेको छ?
अब एउटा कुरा
त्यस्तै गरी सिमानाको कुरा उठाइयो, चुचो नक्साको कुरा उठाइयो, 2-4 दिनसम्म तपाईँको चलुन्जेलसम्म चलो। अहिले तपाईँको एमसिसीको विरोध पनि तपाईँहरू चर्चाको खपतको निम्ति मात्रै गरिराख्नु भएको छ। यो पनि 2-4 दिन हो, एमसिसी पास भए पनि अभियन्ताहरू 2-4 दिन कराउँछन्, त्यसपछि सेलाउँछ भन्छन् नि, हो।
होइन, यस्तो छ, होइन होइन त्यस्तो त्यो आरोप लाउन मिल्दैन होइन।
अनि अहिले विषादी तरकारी त अहिले पनि आइरहेछ,
त्यो घरमा बसेर आरोप लाउने, अरूलाई चाहिँ नि के अरे खण्डन गर्ने, अरूको आलोचना गर्ने
चुचो नक्सा पाठ्यक्रममा समावेश भएन।
ती कुराहरू पनि छन् होइन।
खोइ त किताब च्यात्न सकेको, खोइ त तरकारी फाल्न सकेको,
अब ती कुराहरू पनि क्रमशः हुन्छन् नै, हेर्नुहोस् होइन। जहाँसम्म यो अब सर्दुको कुरा छ, यसमा यसलाई अलिकति मैले भन्छु, मलाई आरोप के लाग्यो, पुलिस कुट्यो भन्ने लाग्यो होइन, पुलिस कुट्यो भन्ने लाग्यो। पत्रकारहरूले अब त्यहाँनिर भिडियो आउट गरिराख्नु भएको छ है, मैले पुलिस कुटेको हो कि होइन, लट्ठी खोस्यो भन्ने आयो है, लट्ठी मैले खोसेको कि उसले दिएको भन्ने कुराहरू पनि छ है।
त्यो त हामीले क्लियर गरिदिइसक्यौँ, हाम्रै च्यानलमा छ।
हो यो तपाईँहरूकै च्यानलले पनि क्लियर गरिदिइसकेको छ है, सबैले हेरिसक्यो, मिलियन मिलियनले त्यो भिडियोहरू हेरिसक्यो। अनि पनि अझै पनि
तर त्यो भिडियो बाहिर नआएको भए त तपाईँ त्यति बेला त जेलमा भेटिनुहुन्थ्यो, हावा खाँदै भएको हुन्थ्यो होला, अन्य मिडियामा त आएनन्।
हो त्यसले गर्दाखेरि म तपाईँको यो मिडियालाई सत्य तथ्य बाहिर ल्याइदिएर जुन सहयोग गर्नुभयो हाम्रो यो अभियानलाई, यो प्रति म के अरे धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र यसरी चाहिँ तपाईँको झुटा मुद्दाहरू लगाएर अब बारम्बार हामीलाई चाहिँ हाम्रो आवाज, हाम्रा चाहिँ न्यायोचित आवाजहरूलाई होइन, न्यायको चाहिँ तपाईँको आवाजहरूलाई चाहिँ यसरी अब दबाउने कामहरू राज्यबाट भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि पनि हामी चाहिँ नि अझै अब हामी सङ्गठित हुन्छौँ, म त त्यही भन्छु होइन। अब हामी पूर्वमा तपाईँको अभियान चलाउने, पश्चिममा अभियान चलाउने, मध्यमाञ्चलमा के अरे तपाईँको चाहिँ नि सम्पूर्ण ठाउँमा चाहिँ अभियान चलाउने मान्छेहरू अब हामी एक हुन्छौँ।
धरानको खानेपानी आन्दोलनमा हर्क साम्पाङ राईले वर्षौँदेखि भ्रष्टाचार भयो भनेर आन्दोलन गर्यो, जनतालाई उफार्यो, तर पछि श्रीमतीलाई जागिर खुवायो, अन्य 10-12 जना आफ्ना समर्थकलाई लगेर जागिर खुवायो भन्ने आरोप छ नि, यस्तो गर्न पाइन्छ सर?
यो चाहिँ सरासर झुट आरोप हो होइन।
श्रीमतीलाई जागिर खुवाउनु भएछ तपाईँले खानेपानी कार्यालयमा,
त्यही त भन्दैछु त म, यो झुटो आरोपको पछाडि मान्छेहरूले चाहिँ नि एक खालको कस्तो छ भने अब यो हर्क साम्पाङ भन्ने मान्छे धरान उपमहानगरपालिकामा यसरी चाहिँ नि कराएर हिँड निस्केको छ, जो चाहिँ एकमात्र प्रतिपक्षको रूपमा स्थापित भयो है। अरू दलहरूले कहिले पनि नउठाउने जनताको मुद्दालाई, जनताको मागलाई यसले चाहिँ नि उच्चारण गरेर हिँडेको छ। त्यसले गर्दाखेरि अब यसले अप्ठ्यारोमा पार्छ भोलिको दिनमा, विभिन्न खालको चाहिँ नि हाम्रो बाटोमा चाहिँ बाधा व्यवधान यसले चाहिँ लगाउँछ, तगारो लगाउँछ भनेर यो चाहिँ तपाईँको दलहरू, जो दलहरूले त्यसरी चाहिँ नि गरेर गरिरहेछन् सबैलाई म दोष दिँदा होइन, जो चाहिँ त्यहाँनिरको तपाईँको खेलाडीहरू छन् उनीहरूले चाहिँ नि फैलाएको झुटो प्रचार हो है।
भनेपछि तपाईँको श्रीमतीले जागिर खानुभएको छैन,
अब सुन्नु सुन्नु भन्दैछु त, मेरो श्रीमती एउटा हो, घरमा छिन् होइन। अब कुन चाहिँ श्रीमतीले चाहिँ माथि जागिर खाँदैछ त, देखाइदियोस् न त, ले यो तेरो श्रीमती होइन, यसले चाहिँ तपाईँको जागिर खाँदैछ, यहाँ तैँले लगाइदियोस् भनेर कसैले भन्छ भने मैले के सुहाउनु पर्ने, मैले के बुझाउनु पर्ने, अथवा मैले के जवाब दिनुपर्ने म दिउँला।
भनेपछि तपाईँको श्रीमतीले भातै मात्रै खाइराख्नु भएको छ, जागिर खानुभएको छैन, 100% हो।
त्यसरी चाहिँ अब यहाँ सुन्नुहोस् होइन, हुँदो नहुँदो कुराहरू मान्छेले लाउँछन्। अब तपाईँको चाहिँ नि कुन चाहिँ श्रीमतीलाई चाहिँ मैले जागिर लगाएको छु त्यो देखाइदियोस् न त कसैले भने क्या है, यो चाहिँ तेरो श्रीमती हो, च्यालेन्ज गर्छु होइन, च्यालेन्ज गर्छु।
तपाईँ च्यालेन्ज गर्नुहुन्छ,
त्यो हुँदो नहुँदो मान्छेलाई चरित्र हत्या गर्ने, मान्छेको छैन तपाईँको छैन नाम उछालेर विभिन्न आरोप लगाएर चाहिँ होइन, त्यसलाई चाहिँ त्यो अब मैले अघि भनिहालेँ त, यो त प्रतिपक्षको रूपमा स्थापित हुँदै गरेको व्यक्ति हो, यसको लोकप्रियता कसरी खस्काउने भनेर चाहिँ मान्छेले अब तपाईँको छैन विभिन्न प्रपञ्च गरेर त्यो आरोपहरू लाछन्, झुटो आरोप लाछन् होइन। अब सुन्नु सुन्नु
तर तपाईँलाई आन्दोलनमा साथ दिएका 10-12 जना मान्छेले नगरपालिकामा जागिर खाए भन्ने कुरा छ, यो चाहिँ हो कि होइन?
हो त्यो पनि त्यो पनि कसैले प्रमाणित गर्न सक्छ भने होइन, मलाई के अब सजाय दिने हो होइन। भानुचोकमा त्यो बरको फेदमा लगेर ढुङ्गाले किचाएर मार्दा पनि हुन्छ है।
यो पाकिस्तान होइन, कानुन लाग्छ नि त,
सुन्नु न, गरोस् न, मैले त भने
ढुङ्गाले हान्दैन भन्ने थाहा छ क्या तपाईँलाई?
मैले दिने हो नि त, मैले दिने हो नि त अनुमति होइन है, मैले दिने हो नि त अनुमति। अब त्यहाँ के हो त भन्दाखेरि 11जना अनुगमन के अरे मान्छे 11जना व्यक्तिहरूको एउटा चाहिँ नि के त अनुगमन टोली हामीले बनाएको छौँ। हामीले चाहिँ नि करिब 25 दिन आन्दोलन गऱ्यौँ है, लगातार आन्दोलन गरिसकेपछि नगरपालिकाले एक खालको चाहिँ नि संवाद गरौँ भन्ने वातावरण बनाउन चाहेको कारणले हामीले संवाद गऱ्यौँ। संवाद गरिसकेपछि हामीले के भन्यौँ भन्दाखेरि हामी तपाईँहरूको विश्वास गर्दैनौँ है, तपाईँहरू विभिन्न खालको आफ्नो जेबको मान्छे ल्याउनुहुन्छ, आफ्नो गोजीको मान्छे लिएर चाहिँ तपाईँको छैन अनुगमन गर्नुहुन्छ, के के गर्नुहुन्छ, अनि उसले ठिक छ है 5 लिटर पानी छ भने त्यसलाई 500 लिटर बनाइदिन्छ, लेख्छ, रिपोर्ट दिन्छ, अनि ठिक छ पास भयो, आइयुडिपी खानेपानी आयोजना तपाईँको चाहिँ पास भयो भनेर उसले पास गर्छ। हामीलाई घोर शङ्का छ, हामी हेर्न चाहन्छौँ, हाम्रो समूह, हाम्रो सङ्घर्ष समितिको तर्फबाट हामी अनुगमन गर्न चाहन्छौँ भनेर चाहिँ हामीले चाहिँ नि अब नगर प्रमुखसँग एउटा सहमति गरेर हुन्छ त्यसो भने तपाईँहरूले पठाउनुहोस्, कतिजना मान्छे पठाउनुहुन्छ है, उहाँहरूलाई हामी इजाजत दिन्छौँ, उहाँहरू हाम्रो ट्याङ्कीमा हेर्न जान सक्नुहुन्छ, उहाँहरू हाम्रो चाहिँ विभिन्न ठाउँमा जानेर के अरे प्रोडक्सन हुन्छ, जानेर तपाईँको चाहिँ जनताको घर मा चाहिँ धाराको समस्या होला, के समस्या होला, जहाँ पनि उहाँहरू पानीको समस्यालाई उहाँहरूले चाहिँ नि चेक जाँच गर्न पाउनुहुन्छ भनेर उहाँहरूले भन्नुभयो है। तर भनेअनुसारको व्यवहार उहाँबाट फेरि भएन नगर प्रमुखबाट है एकचोटि।
होइन, धराने जनतालाई त हाँस्न पाए, नाच्न पाए, उफ्रिन पाए त पुगिहाल्छ।
र त्यसको लागि मैले
भ्रष्टाचार भए पनि होस्, तपाईँको बाटो जति नै सुकै ठुलो खाल्टो परे तापनि बरु धराने जनताहरू माछा पाल्नको निम्ति यो व्यवस्थापन गरिदिएको खाल्टो नपुरेकै राम्रो हुन्छ भनेर बस्छन् भन्ने किसिमको त्यो किसिमको भनाइ छ। हर्क साम्पाङ राईलाई के को टाउको दुखाइ, के को चासो, नत्र यत्रो 1 लाख जनतामा हर्क साम्पाङ राईको पक्षमा 2000 पनि जनताहरू उत्रेका छैन अहिलेसम्म भन्छन् क्या मान्छेहरू।
तर मलाई लाग्छ अब 70% मान्छेले हर्क साम्पाङलाई बुझिसक्यो है। हर्क साम्पाङको विचार के हो, उसले भन्न खोजेको कुरा के हो, उसले गरेको सङ्घर्ष के हो होइन। मलाई 6-6 महिनामा नगरपालिकाले पक्राउ पुर्जी जारी गरिदिन्छ होइन, प्रहरीलाई उ गरेर। के को लागि हर्क साम्पाङ 6-6 महिनामा पक्राउ पर्ने त, के को लागि उसले सङ्घर्ष गर्दैछ त भन्ने नगर के अरे उसले के अरे धराने जनताले बिस्तारै बुझिसकेका छन् र बुझ्नुपर्छ, जतिले बुझ्नु भएको छैन बुझ्नुपर्छ भन्ने म चाहिँ नि अनुरोध पनि गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु। र मैले अघि भन्दै थिएँ त्यो 11जना मान्छेहरू हाम्रो अनुगमन समितिका मान्छेहरू हुन्। उनीहरू भनेको नगरपालिकाले राखेको तपाईँको चाहिँ नि कर्मचारी होइन, उनीहरूलाई हामीले जागिर खुवाएको होइन, उनीहरूले चाहिँ अनुगमन गर्ने जनताको के अरे पिरमर्कालाई चाहिँ होइन अब मैले मात्रै कति गर्ने त भनेर चाहिँ एउटा चाहिँ नि मलाई सहयोग गर्नका लागि निस्केका व्यक्तिहरूको होइन, स्वस्फूर्तमा आएका व्यक्तिहरूको एउटा समूह हो त्यो। त्यसले चाहिँ कहाँनिर पानी आएको छैन, कहाँनिर के भएको छ, कहाँनिर पाइपहरू टुटे फुटेको छ, कहाँ जनताको यो खानेपानी सम्बन्धमा के कस्ता सल्लाह सुझाव र गुनासाहरू दुखेसाहरू छन्, ती कुरालाई चाहिँ तपाईँको चाहिँ नि रिपोर्ट बनाएर नगरपालिका खानेपानी व्यवस्थापन बोर्डमा प्रस्तुत गर्ने हो, दिने हो र त्यो अनुसार काम भयो भएन भनेर चाहिँ हेर्ने हो र जनताको हितमा दबाब दिने हो सम्बन्धित निकायलाई, त्यो काम गर्ने हो र उनीहरू स्वस्फूर्त गरेका छन्। र तपाईँले भन्नुभयो अब यो खाल्डा खुल्डी छ, यो त्यो छ, कसैलाई चासो छैन, फल्नालाई मात्रै किन चासो छ भन्ने कुरा जुन गर्नुभयो, यो चाहिँ मलाई जहाँसम्म लाग्छ चासो चाहिँ हामी सबैलाई छ। तर के छ भन्दाखेरि फिल्डमा निस्केर अब को चाहिँ खट्ने त होइन भन्ने चाहिँ हो। त्यसले गर्दाखेरि अब फिल्डमा हामी कुदिरहेका छौँ है, दुःखका साथ कुदिरहेका छौँ। त हामी हिँड्दाखेरि जति दुःख हुन्छ त्यो त केही पनि होइन, तर यहाँनिर चाहिँ तपाईँको हामी हिँड्दै जाँदाखेरि अब नगरपालिका सम्बद्ध प्रहरी प्रशासनले जे किसिमको हामीलाई चाहिँ नि गलत झुटा मुद्दाहरू होइन हामीलाई चाहिँ लगाएर दुःख दिइरहेछन्। अब पोहोर मलाई पाइप काट्यो भनेर लगायो नि होइन, एक महिना म त थुनामा बसेर आएँ, मुद्दा अझै चलिरहेछ। अब म एउटा व्यक्ति त्यो व्यक्ति जुन व्यक्तिले हरेक मान्छेको घरमा खानेपानीको नाला जोडिनुपर्छ, त्यसले चाहिँ नि तिर्न सक्ने बिल लगाउनुपर्छ, हरेक मान्छेको घरमा पानी आउनुपर्छ भनेर यत्रो टोल टोलमा हिँडेर जनतालाई तपाईँको गरेर अस्तिको तपाईँको सङ्घर्ष समितिमा मात्रै हामीले 1365जना मान्छे जोडेका छौँ होइन। त्यत्रो मान्छेहरूलाई चाहिँ तपाईँको जगाएर आन्दोलन त्यत्रो हजारौँ मान्छेहरूलाई लगेर चाहिँ नगरपालिकालाई यसो है भनेर चाहिँ खानेपानीको सुव्यवस्था गर्न चाहने पहल गर्ने एउटा नेतृत्वकर्तालाई जनताको धारा काट्यो भन्ने आरोपमा होइन, धारा काट्ने हो भने म त्यो गर्छु त फेरि होइन।
ठिक छ, म यहाँनिर आउँछु। आदरणीय दर्शक, कतिपय व्यक्तिहरू हाम्रो च्यानलमा डिसलाइक गर्नकै निम्ति, गाली गर्नकै निम्ति आउनुहुन्छ। मैले यो पिउँदै गरेको तरल पदार्थ मदिरा हो, मदिराको लोभमा अन्तर्वार्ता गर्यो भन्ने त्यो आरोप पनि लगाउन सक्ने सम्भावना छ। यो ग्रिन टी हो। म राजनीतिक दलको कार्यक्रममा या त कुनै पनि गेस्टको अन्तर्वार्ता गर्दा उहाँहरूबाट कुनै पनि कुरा सेवन गर्दिनँ, केही पनि लिँदिनँ, तर आज घाँटी खराबी भएको कारणले गर्दा यो ग्रिन टी मैले पिउँदै गरेको अवस्था हो। यति चाहिँ जानकारी गराउनुपर्छ। अब यो गठित तपाईँहरूको जुन एउटा नयाँ समिति छ, यसले के गर्छ धरानमा? ट्याक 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 भनिदिनुहोस् त मलाई।
हामी प्रत्येक वडामा जान्छौँ, वडाको बजेटहरू के कसरी चाहिँ नि बने, के कसरी ती बजेटहरू सदुपयोग भए या दुरुपयोग भइरहेछन् भन्ने कुराहरू हामी हेर्छौँ। हामी गल्ली गल्ली चार्छौँ, गल्ली गल्लीमा चाहिँ नि भएका खाल्डा खुल्डीहरू टाल्नुपर्छ भन्ने कुराहरूदेखि लिएर सरसफाइका कुराहरूदेखि लिएर यावत कुराहरू अब जनताले जान्न पाउने अधिकारदेखि लिएर अब कति चाहिँ ट्याक्सको कुराहरू पनि छ, ती कुराहरूलाई पनि वैज्ञानिक बनाउनु, धरानमा ट्याक्स धेरै छ अरू ठाउँमा भन्दा होइन, वैज्ञानिक बनाउनुपर्छ भन्ने कुराहरूदेखि लिएर अब यो खानेपानी त मेन विषय हाम्रो भइ नै गयो, यहीँबाट उठान भएको कुराहरू भयो। अब बस पार्क बन्छ भन्ने ठेक्का लागेको छ भन्ने कुरा भयो, त्यो ठेक्का पनि तपाईँको चाहिँ नि सुटुक्क लगाएको हो भन्ने हामीलाई जानकारी भयो होइन। त्यसको खुला बोलपत्र आह्वान गरेर कन्ट्र्याक्टरहरू बिचमा चाहिँ कम्पिटिसन गराएर गरेको होइन। अब यी कुराहरू छन्। अब आइयुडिपी किन फेल भयो भन्ने कुराहरूको उसको कुरा छँदैछ। अब बस के अरे तपाईँको चाहिँ नि हाम्रो सार्वजनिक टोइलेट त्यो भानुचोकमा होइन पैसा मात्रै लिने गरिन्छ है, त्यसलाई चाहिँ नि अब सरसफाइ छैन, त्यहाँ गयो भने मान्छे ढल्ला जस्तो हुन्छ। अहिले भर्खर मलाई दुईजनाले मलाई फोन गरेर भन्नुभयो के हो यस्तो भनेर, त्यस्ता कुराहरू भए होइन। यस्ता सानातिना कुराहरू अब तपाईँको चाहिँ नि यो यातायात व्यवस्थापनका कुराहरूदेखि लिएर बीपी अस्पताल होइन मेन कुरा, त्यो बीपी अस्पतालमा पनि हामीले अब करिब 3-4 वर्ष पहिलादेखि ज्ञापन पत्र बुझाउने, कहिले कहिले अब विगतमा तपाईँहरूले नै साथ दिनुभएको छ, धन्यवाद दिन चाहन्छु, जनताको कुरालाई फ्लास आउट गरिदिनु भएको छ। र त्यहाँ गएर त्यो खालका चाहिँ नि हामीले झकझकाउने कामहरू यी कुराहरूदेखि लिएर अब यो हाम्रो चाहिँ नि अब धरानलाई एउटा के अरे पर्यटनको हब बनाउने भन्ने कुरा छ होइन। सप्तरङ्गी पार्कको बिजोग भएको तपाईँको चाहिँ नि 25 वर्ष भइसक्यो होइन। अब त्यहाँनिर वाल पनि छैन, केही पनि छैन, स्याल कराउने ठाउँ भइसक्यो, स्याल अब कराउने ठाउँ होइन, त्यहाँनिर चाहिँ दुर्व्यसनी अब फेरि त्यो पनि फेरि विकृति विसङ्गति त्यहाँ पनि छ। ती कुराहरूलाई पनि हामीले चाहिँ नि अब यो युवाहरूलाई एक ट्र्याकमा ल्याउनेदेखि लिएर यो यावत कुराहरूलाई हामीले गर्नेछौँ। र समग्रमा भन्दाखेरि सुशासन होइन, सुशासन हुनेछ, भ्रष्टाचार मुक्त धरान, सुशासनयुक्त धरान बनाउनको लागि हाम्रो वडा वडामा, टोल टोलमा है तपाईँको छैन यो हाम्रो अभियानलाई मन पराउने मान्छेहरू स्वस्फूर्त रूपमा म यो पार्टीको हो, त्यो पार्टीको न, हिजो मात्रै पनि हामीले श्यामचोकमा होइन यो कुराहरू गऱ्यौँ, एमालेकै दाईहरू पनि हुनुहुन्थ्यो, सिनियर दाईहरू, कङ्ग्रेसको कति हुनुहुन्थ्यो।
ठ्याक्कै
ठिक छ, यो कुराहरू हामी गरौँ होइन, हाम्रो देश बन्छ भने किन नगर्ने भन्ने खालको सबै पार्टीका मान्छेहरू चाहिँ तपाईँको चाहिँ नि हाम्रो यो अभियानमा एग्री पनि हुनुहुन्छ।
ठिक छ, तपाईँको आशय लगभग आइसकेको छ। तपाईँलाई म ठ्याक्कै दुईवटा प्रश्न गर्छु। यी दुईवटा प्रश्नहरू अत्यन्तै महत्त्वपूर्ण छन् भन्ने लाग्छ मलाई। राजनीतिक कार्यकर्ता र राजनीतिक नेतृत्वले देश बिगार्यो, अब हामीले देश बनाउनु पर्छ भनेर नेपालका विभिन्न कुनाबाट सामाजिक अभियन्ताहरू काठमाडौँ हामी नेपाल बनाउँछौँ भनेर पुगिराख्नु भएको छ। तपाईँ चाहिँ आफ्नै ठाउँमा बसेर पहिले म मेरो वडा बनाउँछु भन्दै हुनुहुन्छ, नेपाल बनाउने होइन र किन वडा बनाउन तपाईँ आफ्नो ठाउँमा सिँगौरी खेलिराख्नु भएको छ, झगडा गरिराख्नु भएको छ? काठमाडौँ जानुहोस् न भनेर म फेरि भन्छु तपाईँलाई।
धन्यवाद तपाईँको राम्रो सुझावको लागि। तर मलाई चाहिँ के लाग्छ
काठमाडौँ जानु भने चर्चा छ, पुरै नेपाल बन्छ एकैपटक, तपाईँ वडा बनाउन किन लागि परिराख्नु भएको छ?
होइन, हामी जहाँ बसेका छौँ त्यहीँबाट सुरु गर्नुपर्छ भन्छु म चाहिँ। अब कतिले भन्छ माथिबाट परिवर्तन ल्याउनुपर्छ, कतिले भन्छ तलबाट जानुपर्छ। म चाहिँ तलबाट जानुपर्छ, जराबाट जानुपर्छ भन्ने मान्यता राख्दछु। माइतीघर मण्डलामा
काठमाडौँमा त सुरक्षा छ, जति कराए पनि सुरक्षित भएर बस्न पाइन्छ। यहाँ त करायो भने बेलुका भाटा आउँछ, भाला आउँछ, छुरी आउँछ, लात्ती मुड्की बज्रिन्छ, अनि डर लाग्दैन तपाईँलाई?
अस्ति ढुङ्गा आउँछ।
आफ्नै छिमेकीसँग लापा खेल्नुपर्छ, आफ्नै चिनेको दौतरीसँग लापा खेल्नुपर्छ।
अब त्यो हो, अब त्यो
काठमाडौँ सजिलो हो नि।
डर मानेर नबोल्ने, चुप लागेर बस्ने, लुकेर बस्ने टाइपको चाहिँ स्वभावको मान्छे म होइन। त्यसो भन्दा फेरि त्यत्रो धेरै अराजकै मान्छे हो पनि भनेर कतिले चाहिँ मलाई आरोप पनि लाउँछन् होइन, त्यो पनि होइन। म तपाईँको चाहिँ नि हरेक कुराहरू बुझ्दै सन्तुलित तरिकाले नै अगाडि बढ्नुपर्छ भन्ने पनि मलाई लाग्छ।
हर्क साम्पाङ राईको यो आन्दोलनमा सधैँ हर्क साम्पाङ राईकै मात्रै नाम आउँदा अलिकति यो व्यक्ति प्रधान भयो। हर्क साम्पाङ राईको यो आन्दोलनमा अन्य व्यक्तिहरूको नाम चाहिँ किन आउँदैन भन्नेहरू पनि छन् नि। जहाँ पनि तपाईँ मात्रै देखिने, जहाँ पनि तपाईँ मात्रै भेटिने।
अब यो हामी त्यति राम्रोसँग सुसङ्गठित भइसकेको छैनौँ, व्यवस्थित भइसकेको छैनौँ भन्ने मलाई चाहिँ लाग्छ, त्यसले गर्दा त्यो होला। तर यहाँ म मात्रै चाहिँ छुइनँ होइन, एक्लैले चाहिँ यो चाहिँ गर्न सकिँदैन।
हामी यहाँ धेरै मान्छेहरू छौँ र उहाँहरूको पनि नाम आउनुपर्छ। अब त्यो तर अब त्यही हुँदो रहेछ हाम्रो देशमा चाहिँ प्रायः होइन। अब कङ्ग्रेस भन्ने बित्तिकै बिपी होइन, तपाईँको चाहिँ नि कम्युनिस्ट भन्ने बित्तिकै चाहिँ अब पुष्पलालले चाहिँ नि मदन भण्डारी टाइपको मान्छेहरूको मात्रै नाम आउने खालको भएको कारणले गर्दाखेरि त्यो एउटा व्यक्तिवादी एउटा संस्कार जुन जनताले समाजमै पनि त्यो खालको छ होला, त्यसले गर्दाखेरि अब त्यो भन्नुभएको हो। तर त्यो होइन, म मात्रै चाहिँ छुइनँ होइन, I'm just person.
होइन, मलाई एउटा चित्त नबुझेको कुरा के हो भने धरान उपमहानगरपालिकाले यत्रो लामो समयमा कुनै पनि राम्रो काम गरेन, त्यसको स्वागत गर्ने, धन्यवाद दिने काम त कहिले पनि गर्नुहुन्न, खालि विरोधै मात्रै गर्नुहुन्छ त।
होइन, त्यस्तो पनि होइन। के छ भने अब
राम्रो कामको लागि धन्यवाद दिएको त सुनिएको छैन नि त।
होइन, मैले धन्यवाद पनि दिएको छु नि, किन दिएको छुइनँ।
जस्तै धरान नगरपालिकाले गरेको राम्रो काम चाहिँ के हो त, त्यो कहिले पनि भन्नुहुन्न तपाईँहरू।
धरान नगरपालिकाले गरेको राम्रो काम भनेको त अब एक दुईवटा कामहरू अब चाहिँ नि राम्रै पनि काम गरेको छ। अब जस्तै अहिले खोपको कुरा गरिरहेछ होइन, हुन त यो अब धरान नगरपालिकाले मात्रै गरेको चाहिँ होइन। अब हिजो अस्ति मैले यसो के अरे ऊ पनि गरेको थिएँ, त्यो फेरि संयोग मात्रै हो, हामीले गरेर त्यो भएको भन्ने पनि होइन। अब खोपको लागि गरिरहेछ अहिले तत्काल होइन। अनि अब त्यस्तै कुराहरू छन्। अब बस पार्क बनाउने भन्ने कुरा जुन गरेको छ होइन, यो पनि एउटा राम्रै पक्ष हो। यद्यपि हामीले 20-25 वर्ष चाहिँ पर्खिनु पऱ्यो त्यही भानुचोक जस्तो होइन, उसमा त्यो पनि राम्रो तरिकाले होस् भन्ने हो, गर्न खोजेको छ। तर अब जस्तै यो खानेपानी ल्याउन खोज्नु पनि राम्रो चाहिँ हो, तर अब त्यत्रो ऊ भएर पनि रिजल्ट चाहिँ आइदिएन के। रिजल्ट नआउँदाखेरि चाहिँ त्यो करप्सन हुँदाखेरि अनि सबभन्दा मेरो असन्तुष्टिको कुरा चाहिँ के छ भने अब जस्तै नगरपालिकामा जो कुर्सीमा बसेका हुन्छन् नि, उनीहरूको तपाईँको चाहिँ नि अब पब्लिकसँग डिल गर्ने तरिका भएन क्या होइन। अब पब्लिकलाई हप्काउने दब्काउने होइन, ए के हो भन्ने खालको होइन, भएन भने भरे तँलाई हेरे 20-25 जना केटा लिएर ठिक गर्छु भन्ने खालको, त्यो खालको चाहिँ नि अब शीर्षस्थ स्थानबाटै, अब नगरपालिकाको शीर्षस्थ स्थानबाटै त्यो खालको आइसकेपछि चाहिँ अब हामीले ती राम्रो कुराहरूलाई पनि हामीले चाहिँ नि अब त्यो पनि अनदेखा हुँदो रहेछ कि, त्यसले गर्दाखेरि पनि होला। अब तर मैले त्यस्तो अब नराम्रै मात्रै कुराहरू गरेको होइन, के अरे पछ्याएर हिँडेको भन्ने पनि होइन। तर के हो त भन्दाखेरि अलि आलोचनात्मक टिका टिप्पणी गरेर नै धरानमा चाहिँ नि सुधारहरू हुन्छ भन्ने मेरो बुझाइ हो होइन।
अन्त्यमा जाँदा जाँदा केही भन्नु छ?
त्यही भन्न चाहन्छु म। अब हामी धरान बेस्ड, धरानमा आधारित, धरानका लागि लडिरहेका व्यक्ति, सङ्घर्ष गरिरहेका, अभियान चलाइरहेका व्यक्ति हौँ। यहाँहरू पनि यो अभियानमा जुट्नुहोला। हामी जोडेर हाम्रो यो साझा धरान हो, हाम्रो साझा सहर हो, यसका समस्याहरू हाम्रा साझा समस्याहरू हुन्। यसलाई मैले मात्रै र अथवा म जस्ता केही व्यक्तिहरूले मात्रै गरेर हुँदैन। यो चासोको विषयहरू हामी सबैको चासोको विषयहरू हुन्। त्यसले गर्दाखेरि अब सचेत धरान, स्वतन्त्र धरान भनेर जुन हामीले भनिरहेका छौँ, अब यसमा चाहिँ हामी अब दलको गुलाम भएर, दास भएर बस्नु हुँदैन भन्ने हाम्रो मूलभूत मान्यता रहन्छ। र राष्ट्र र राष्ट्रियताको हितमा है, हाम्रो चाहिँ नि आधारभूत आवश्यकता परिपूर्ति गर्ने कुराहरूको विषयमा हामी चाहिँ नि हाम्रो मौलिक अधिकारहरूलाई चाहिँ नि सुनिश्चित गर्ने विषयहरूमा चाहिँ हामी म यो पार्टीको, म यो चाहिँ नि के अरे पक्षको भनेर नभनिकन हामी एक भएर चाहिँ हाम्रो साझा कर्तव्य हो भन्ने बुझेर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र त्यसकै लागि म आह्वान गर्न चाहन्छु समस्त न्यायप्रेमी धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई र हाम्रो यो कुरालाई, हाम्रो यो चाहिँ नि जनताको कुरा होइन, हर्क साम्पाङको कुरा होइन, जनताको कुरा। जो जनता बोल्न सक्दैन, जो जनता ठगिएका छन्, जो जनता हिँड्न सक्दैन होइन, त्यस्ता व्यक्तिहरू, मोफसलमा रहेका व्यक्तिहरूको आवाजलाई लिएर हिँडेको जुन हाम्रो यो अभियानलाई एक्सन नेपाल अनलाइन टिभी जुन तपाईँहरूको टिभी छ, यसले बारम्बार जनता समक्ष उजागर गरिदिनु भएको छ, यसलाई प्रसारण र प्रकाशमा ल्याइदिनु भएको छ। त्यसप्रति तपाईँहरूलाई प्रति पनि म अन्तर्हृदयदेखि धन्यवाद भन्न चाहन्छु र यी नै कुराहरू भन्न चाहन्छु म।